बल्ल भयो है निमा, अहिले बल्ल राम्रो राम्रो। मिलेन। तँलाई गोठमा लान खोजेको साथीहरू यो। अब हामी सबैजना फ्यामिली तल गोठतिर जाँदैछौँ होइन।
हो, तोरण तान्नु
डोको पनि कसरी बोकेको र बल गर्नु है युवराज सर, बल गर्नु।
आज तोरण भोक लागेर यहाँ।
10 बज्न लागिसक्यो अनि बिहानदेखि केही खाएन पण्डित बाहरू अनि है। बेसरी खुसी भएको त है कान्छा। Hi everyone, good morning all. हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि आज पनि बिहान बिहानै हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ गाउँघरमा सबैजनाले गाईलाई पूजा गरिन्छ होइन, अनि त्यही भएर के के गर्ने रहेछ अहिले गाईलाई चाहिँ आज हामीले तोरण टाँगेर के के गर्छ सबै भिडियोमा राख्नेछ। त्यसको लागि हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेर्नुपर्नेछ है त। युवराज सरले फेरि तोरण टाङ्नको लागि बाबियो यसरी फुर्का बनाउनको लागि यसरी बाबियोको डोरी बाट्नु भएको। अहिले तिहारमा गाईलाई टाङ्नको लागि एउटा बनाइसकेको छ, यस्तो सानो यसो बनाउने अनि यहाँ पुच्छर बनाउने है, होइन कान्छा? के भयो दुलाई भनेर बस्नु भएको त तपाईँ त?
भर्खर उठेको। मर्निङ है सबैलाई, मर्निङ, गुड मर्निङ।
ए ल,
तिम्रो आँखामा
निमाले फेरि यहाँ झाँतोमा यहाँ पिठो पिस्नु भएको चामल, अहिले सेलरोटी खाने भनेर। अनि रोटी पोल्नुपर्छ कि हाम्रो फेरि है निमा? जजरा त्यहाँ तोरणमा चाहिँ यसरी फुल राख्नुपर्छ है हेर्नु। हामी चाहिँ यसरी राख्छौँ है, बर पिपल आँपको अनि आँपको पात अनि पाती, गौरधर्ती फुल, सयपत्री फुल सबै है कान्छा।
अच्छा हुन्छ, अच्छा अच्छा देखिन्छ, अच्छा।
पार्टी कालेन सार
निमाले फेरि यहाँ टोपरी बुन्न लाउनु भएको, टोपरी बुनेर यहाँ गाईलाई खुवाउनको लागि यहाँ जजरा पोलेर लाने रे। अनि त्यही भएर यहाँ टपरीमा राखेर लाने गोठमा। रोटी सुरुवात गरेको है, भएन भन्नुभयो निमाले। के भयो भयो निमा? पिठो गिलो भयो कि बाक्लो भयो? ए गिलो त गिलै हुनुपर्ने।
चार पहिला सित नाले
ए
हाम्रो फुर्का चाहिँ मिले ल, यसमा फुल हाल्यो राम्रो भयो।
ए तलतिर पुच्छरमा होइन? ए
अच्छा देखिन्छ, अच्छा अच्छा देखिन्छ, क्या बात।
ल कति केजी पुग्ने रहेछ है वेट है कान्छा? अब कान्छाले जोख्न लाउनु भयो।
ए 4 केजी
ओहो 4 किलो 860 ग्राम, अन्त धन्नै धन्नै 5 किलो है।
झन्डै दुई दारी भएको यो। आम्मा
ए है आमामा हेर्नु है 4 किलो 860 ग्राम हेर्नु त, चिरिप्पा पार्ने अब यसलाई।
अब यो घाँस तल मिलेन, तँलाई गोठमा लान खोजेको साथीहरू यो। अब हेर्नु, अब हामी सबैजना फ्यामिली तल गोठतिर जाँदैछौँ होइन।
हो, तोरण टाङ्नु त आज तोरण टाङ्नु पर्यो नि त।
डोको पनि कसरी बोकेको र यो फेरि बोरा फेरि अहिले के अरे तल चाहिन्छ।
यो बुढी नि से
अब रातो भाले कहीँ कहीँ घाइ खान्छ। अब हामी गोठतिर जाँदैछौँ। हेर्नु साथीहरू, माथि डाँडातिर घाम लागे पनि हेर्नु कुहिरोले कहीँ देखेको छैन। हेर्नु, यो चाहिँ बिहान बिहानको मौसम हो।
खल्सो खल्सोबाट खन्नु पर्यो कि बाइक
हेर्नु
फाल के
है, कुहिरोले केही पनि गाउँहरू देखेको छैन कि। फाइनली साथीहरू हामी चाहिँ गोठमा आइपुग्यौँ है।
यस्तो गरेर बस्यो, यस्तो समातेर बस्नु सक्दैन, सक्दैन, सक्छ क्या। यस्तो गरेर बस्नु न यहाँ
गाई गोरुहरू खानाको लागि हाँ भनेर बसिरहेको छ।
बस्नु न, यति मात्रै हो सामान, यति सक्दैन।
हरियो गोबरले लिपेको भने है कान्छा, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। अन्त दाउरा लिएर आउनु भएको फेरि
डर होइन यो डर खै लाइटर ल्याऊ त, जाऊ डर त्यहाँ लिएर आऊ।
झ्याङ्कटा हो। यो कान्छाले तेल लगाउँदै हुनुहुन्छ है,
ले दाजुको भोलिको मैले खाउन रे।
मन पर्दैन क्या हो यसलाई है कान्छा?
औ नाच मारा चलो।
रोटी ल खा। ओ कान्छा, के के भनेर फलाकिनु भयो भन्नु त? अघि के के फलाक्नु भयो?
त्यो त भन्नु हुने कसैले
बिचाले।
पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले भन्नुपर्छ नि त होइन?
यो देउता पूजा जुरो एउटा भन्दैन के भन्नु
अब कान्छाले गोरुलाई लगाइदिनु भनेर जाँदै हुनुहुन्छ।
दिइसके हो।
टिका लगाइदिनु है कान्छा, केही नि हुन्न, जानु जाने पातलो नि मिल्छ होला।
उयो दिकन किन तोरण माचलो मी दाजे ग्वाजे मी कान्छ दामारी नि पामी कान्छ mi nga ah nga ngi ba jap ma kata
बेसरी खुसी भएको त है कान्छा। लत्ताले हान्यो भने मिल्दैन है अहिले फेरि।
ah ke
ज्या पागलले
अब तोरण टाङ्न लगाएको दाजुभाइ मिलेर।
do
दाजुले तोरण खेलेको
ए खाना लाहा हरियो देखेर। तिहारको औँसीको दिनमा हामीले यसरी तोरणमा यसरी तोरण टाङ्छौँ है साथीहरू। हेर्नु त है, यसरी यसरी मजाले यो फुर्कारे यो फुल माथि चाहिँ डोरी खाना लगाएको छ कि हरियो देखेर बेसरी गोरुले।
ngo kam chu man मलाई चुरो kam cho मलाई चुरो kam na khale अबि काम हो अलि
भयो फिनिस। अब यता बाबाले यता पाउनु।
भैया।
बा कस्तो राम्रो देखेको, वा हेर्नु न है। आहा नि बल गर्नु है युवराज सर, बल गर्नु।
भोक लागेर यहाँ
10 बज्न लागिसक्यो अनि बिहानदेखि केही खाएन पण्डित बाहरू अनि है।
एकदम।
भोकै बसेर है कान्छा
ओ त्यहाँ बिलोटी पाकेर टिपेर लिएर
सातु खुवाएको है।
म यता भन्छु।
निमा र कान्छा फेरि उता खुवाइराख्नु भएको। 3 ठाउँमा 6वटा गाई अनि गाईको बाछी गोरु गरेर 6वटा छ हाम्रो। हेर्नु युवराज सर र आयन फेरि उता पुरै डन हो डन हो भन्दै बेलौटी टिपेर बस्नुभयो। भोक लाग्यो नि त, 10 बजिसक्यो के, कतिखेर गएर खाने हो साथीहरू थाहै छैन। मिठो छ हाँ? कानै सुन्या छैन कि भोक लागेर नबोलेकै हो कि खानेको व्यस्तले गर्दा के हो कि। आयन बेलौटी ल्याएको हो? कति धेरै ल्याएको छन् कान्छा? ए मेरो बाबु लडे, बिस्तारै हिँड्नुपर्छ नि। उठा सबै ठुलै ठुलो लाग्ने भयो है, बिस्तारै फेरि पखेर बारेमा सब जान्छ तल। ओहो टन्नै रहेछ त है। खाऊ तिमी पनि खाऊ। ओहो टन्नै रहेछ अझै खल्टी खल्टी। ल त्यहाँ राख। सौगाले हेरेर बसेछ होला, मिराजले, सौगाले, युविकाले है है, अनि सारा भान्जीले अनि रोजी दिदीले खान मन लाग्यो होला है। बल्ल बल्ल आधा आधा खान्छ है, अनि टाइम लाग्छ कि। अब भ्यायो। ए बाबु त्यहाँ नकि त है, उयो छ
हेलो
आगो छ आगो।
हजुर
अब घरतिर जाँदैछौँ। अब हामी बल्ल भ्यायो, 10:30 बजिसक्यो। कतिखेर गएर पकाउने हो, ढिलो आयो कि हामी अहिलेमा, त्यही भएर अझै हामी जाँदैछौँ।
फोटै खिचेन होइन।
ल गाइस हेर्नु हाम्रो अब यहाँ गोठमा पूजा गरियो, अब जान लाग्यो होइन।
खै एकछिन यहाँ बस त।
कान्छा सोली बोकेर कता हो यता फर्किनु त, कता हो?
अब यो त्यो केटी माग्न जानु लाग्यो भाउजू।
हो हात माग्न जाने?
यहाँ छ नि त त्यो हाक माग्न जानु।
के के लिनु भएको नि यहाँ
यहाँ छ रक्सी जाँत अनि त्यही भन्छ दाई अनि के के भन्छ त्यो हुन्छ नि सुँगुरको खुट्टा के भन्छ नि त्यस्तो पनि छ।
राईहरूले? ए कुखुराको त खुट्टै देखिरहेछ अझै।
सुँगुरको पनि छ, कुखुरा पनि छ।
ए उकालो
टक्क लगाएर टक्क माग्न जाने हो। के हुन्छ अब जारी छ।
लिएर आउने हो है।
अर्को नेक्स्ट भिडियोमा अब आउँछ।
ल हेर्नु है,
मेरो वेडिङ भ्लग आउँछ भने, मेरो वेडिङ भ्लग।
वेडिङ भ्लग आउँछ अरे। ल फाइनल्ली साथीहरू घरमा आइपुग्यो है। पसिनै पसिना स्या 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 भएको छ।
पानी पकेको फेरि
यतै गाउँतिर बसेको भए उकालो ओह्रालो गर्नै नसकिने रहेछ क्या म त। निमाले फेरि रोटी दिँदै हिँड्नु। आयो गाह्रो छ गाउँमा, उकाली र ओह्राली गरिराख्नुपर्छ भनेको हो कि। अब दुईजना मिलेर कति ठुलो हो कि फेरि कुखुरा पनि दाजुभाइलाई धानेछ।
ए के हो यो?
ए निस्कियो खलाट्टै नि है तेर्का हैँसे भन्नु न, डायमन्ड त कति ठुल्ठुलो है।
उही
अहिले चाहिँ यति पकाउने हामीलाई यति पुगिहाल्छ। एउटा साँपरामा हेर्नु न, धन्य धन्य 1 केजी आधी किलो अलिक बढी छ, 1 केजी अलिक पुगेको छैन। यहाँ मैले राखिसकेको छु पकाउनको लागि।
भ्याले।
के हो कान्छा यो डायमन्ड हो
डायमन्ड खतरा खायो। यो खायो भने मान्छे खतरा हुन्छ रे, खतरा बलियो हुन्छ रे।
है? ठुल्ठुलो छ है डायमन्ड पनि, भाले 5 किलो पुगेको नि। अनि
5 किलो
खाइदिनु गममै। मिठो छ।
एकदम वाह बाबा।
ए यहाँ चाहिँ मासु पकाउँदैछ, घामले पोल्यो भनेर। हेर्नु 11 बजिसक्यो कि साथीहरू, अहिलेसम्म हामीले खाना पकाएर भ्याएको छैन, पकाउँदैछौँ। बिहानको खाना हेर्नु त ढिलो हुने भयो। मैले छाता ओढेको भएर हेर्नु, छाताले छरी बनाइरहेको छु। मैले मसला पिसिसकेको छु यहाँ। मसला राख्छु। हेर्नु नै, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो हाम्रो मासु है। ओहो नि साथीहरू हेर्नु न, यी मजाले उम्लिसक्यो मासु, हाम्रो तरकारी रेडी भयो है। हेर्नु है, हेर्नु मासुको भाग लाउनु भयो युवराज सरले होइन। हामी 5जना छौँ, 5जनालाई अब 5 ठाउँमा भाग लाउँदै हुनुहुन्छ। यो आयनको भाग, यो चाहिँ हामी 4जनाको भाग है बाबु। बराबर लाउनु है त्यहाँ भाग युवराज सर, हुन्छ?
बराबर किन लाउने, मलाई धेरै हाल्ने नि, म धेरै खाने हो
किन सबलाई बराबर राख्नुपर्छ।
भन्न नमिल्ने।
सबै हेर्नु न बोर्डकोमा यहाँ हजुरहरूलाई नि हेरेर गिच गर्नु,
इसी चाहिँ नभए माथिल्लो होला कि चिरेर नचिरेर
सबैमा बराबर राख्नु भएको छ। हेर्नु न एक एक बोर्डको मासु, आमामा कसरी खाने होला।
किड्डीले बेलन सिधै ड्याङ यसरी नि हो, यसरी।
आमामा ए बोर्डको पनि यति ठुल्ठुलो छ हेर्नु न, गाई छ क्या।
यहाँ पनि छ यी।
भात पस्काइसकेँ मैले मेरो बाबुको। ए कान्छा खानु मिठो छ?
हजुर।
यतै आयान मिठो छ?
सिरको भाले
मैले बुनेको चकटी हेर्नु त गाई कस्तो छ।
भालेको सिर
बस्नु नि निमा तपाईँ त्यहाँ।
ऊ निको काट्ने चोटा झोले झोल खामिसम्मको यहाँ जाने क्या।
अब चाहिँ म पनि खाना लगाएको है साथीहरू। हेर्नु एक बोटको मासु झोल राख्ने अनि हेर्नु अब यसो यहाँ मुस्ने। यो फेरि आन्द्रा है, मलाई आन्द्रा मनपर्छ, कान्छाले भुट्नु भएको आन्द्रा चाहिँ अरूले खानु भयो भने कान्छाले र मैले मात्रै है कान्छा।
ल ल अङ्कल ए ल्याउला मिसा।
हेर्नु खाना खाएर भ्यायो। यो चाहिँ मेरो भएको उठ्नै सकेन, उटुस मुटुस मुटुस भएन, पेट टन्नै भएर के हाम्रो मासुसँग त थुप्रै भात गयो, उठ्नै सके छैन। अझ यति बाँकी छ एकजनाको भाग हाम्रो युवराज सरको भाग मैले खाइदियो अनि मेरो भाग यो बाँकी छ। अब हामीले चाहिँ खाना खाएर भ्यायो, बाख्रालाई नि चापट खुवाउँदैछौँ।
गोरुलाई खुवाएर आयो, गाई गोरुलाई। हे हान्नु नै अनि बाख्राको पालो होइन, तिहार आयो होइन। खाऊ खाऊ, त्यो कनाइराख, खाऊ खाऊ खाऊ। बुझेर हेर्नु, खाऊ खाऊ भनेको त खाना गएको छ है। ए नखान न, मिलेर खाऊ न, मिलेर। त्यसो हान्ने होइन है। डायमन्ड हेर्नु, बोकाको डायमन्ड हेर्नु, डायमन्डै डायमन्ड झुन्डेको छ है। साथीहरू आजको भिडियो चाहिँ हामीले बिहानै उठेर होइन तोरण सोरण मा पुरै फुल बेरेर अनि त्यसपछि फुर्का बनाएर अनि तल गोठतिर गएर गाईलाई पनि त्यो गाईको माथि तोरण टाँगेर अनि गाईलाई पनि मिठो मिठो गाईहरूको लागि नै एकदम बर्थडे नै के यो चाडपर्वमा ठुलो चाड हो नि त उनीहरूको लागि पनि, उनीहरूलाई पनि मिठो मिठो खानेकुरा खुवाएर अनि त्यहाँ अलिअलि पूजा गरेर अनि घरमा आयौँ। अनि घरमा आएर पनि लोकल कुखुराको मासु पकाएर खायो अनि सबै भाँडा माझेर अनि बाख्रालाई पनि घाँस खुवाउँदैछ। अनि त्यही हो आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि भूमिका थापा मगर युट्युब च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब, लाइक, सब्सक्राइब अवश्य गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस्त, bye bye, love you all. जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हाम्रो भिडियोलाई सधैँभरि माया गरेर हेरिदिनु होला है त।